बाउको टिलिपिया कोत्री माछा। के हो आमा यो यतापट्टिको भाँडाको चाहिँ? ए थ्याप्ले भात। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना के छ तपाईहरुको हालखबर? यतातिर चाहिँ सिमसिम पानी पर्दैछ बेलटारतिर। बेलटारमा आजको वेदर चाहिँ बिहानदेखि यस्तै छ, भुसु पानी परिरहेछ हैन। अरू सब ठिक छ, केटाहरूलाई भात सात खुवाइदियो आइयो। अब गाइजहरूको पनि आज चाहिँ छुट्टी छ, 25 गते शुक्रबारको दिन। आज पनि छुट्टी, भोलि पनि छुट्टी। रमाइदिएको हेर, रमाइदिएको।
त्यो पनि पार्नु।
आरोग्य राई के छ त?
ठिक छ मामा।
छुट्टी भएर दामी भएछ मोज। ओ भाइ मोज गर्दी के के भन्छ अरे एउटा गीत कुन गीत अरे अहिलेको?
मलाई जापान,
ल 1 2 3 गो।
मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई सायद नि यही। डिग्री पास गरेर भैँसी चराउँछु गाउँतिरै झरेर, चिन्ता छैन के। मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई बेलायत यही। डिग्री पास गरेर भैँसी चराउँछु गाउँतिरै झरेर, चिन्ता छैन के।
चिन्ता छैन केही साथीहरू, पानी पर्ला पर्ला जस्तो भइरहेछ। भुस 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 पानी परेको पऱ्यो, बाह्र पर्र परेर रहनु नि हौ, होइन त दिदी?
मलाई पानी पर्ने, मलाई पानी पर्यो भने त हो। हेलो गाइस, यहाँ हेर्नु पापाहरू आएको यहाँ म्याच हुँदैछ, क्यारम बोर्ड म्याच। नन्दाले 40 हानिसक्नुभयो, पाउलाले 70।
80।
यहाँ हेर्नु, यहाँ गणेश बाबे र यहाँ आगे दादा हुनुहुन्छ, हाई गरिदिनु, हाई गरिदिनु। यहाँ हाम्रो बेबे भन्छ बाबे हुनुहुन्छ। अनि म चाहिँ छु। हेर्नु कसले जित्छ।
ए उताबाट झन्डै एउटा जिरो। छिरेन मास्ती पो तान्यो।
जा म निकालिदिन्छु।
दाइको गेम फिनिस हुन्छ।
सकै भाइ, नत्र म सक्दिन्छु नि फेरि।
सक्नु बाबा,
ए बराबर हुन आँट्यो है, बराबर हुन आँट्यो है। जे होस् यसले ल्याउँदैछ है पारा, गएन।
फिनिस गरिदिनु बाबा।
फिनिस गर्नु कहाँ फिनिस गर्नु? फिनिस गर्नुलाई हुनु पऱ्यो नि,
फिनिस गर्नलाई गटी बाँकी रहनु पऱ्यो नि हो।
गोटी हुनु पऱ्यो नि फिनिस गर्नुलाई। वा कट कट हान्नु थाल्नु मान्छेले।
बाबा यसको पपकर्न बन्न आँटेको रहेछ, पपकर्न।
आमा अँ पपकर्न छ्या भन्दैछ।
ए हो त्यो त
finish बाबा, finish finish बाबा, finish
no finish गोटी नो I finish.
Finish बाबा, फिनिस फिनिस।
आम्बो
दुकुल बुङ्कामा
ए
रिप नुवाङ rip
I'm गरिब 70।
काम दियो। Game finish. Last एउटा हानिदिनु बाबा, गोल।
सबभन्दा हाइएस्ट स्कोर मैले पापासँग खेलेको यही हो, यही हो।
नेक टु नेक होइन।
हजुर
वा what a single shot, what a nice shot.
दुईवटा मात्रै बाबाको। गेम फिनिस,
नुवाङजी राम्रो छ है, राम्रो छ है। नुवाङजी so sorry, so sorry नुवाङजी,
तल पो हेरेको गोटी पो फस्यो।
I so sorry. ठिक छ, राम्रो छ, राम्रो छ नुवाङजीको, राम्रो राम्रो प्ले,
अब कसको भयो?
आग्ला म बाबा।
राम्रो प्ले।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो आफ्नै पोखरीको कोत्री माछा निकालेको छौँ, यी झोल, अनि यहाँ फ्राई छ टाउको, अनि मकैको भात, अनि भात छ, अनि हामीसँग पानी।
सम्पूर्णलाई स्वागत छ, आउनुहोस् हाम्रो मुकबाङ भिडियोमा। हामी खाना खान्छौँ। तलतिर धानहरू राम्रै छ, अलि व्यवस्थित गर्न सकेको छैन, व्यवस्थित गर्ने चाँजो पाँजोमा लागेका छौँ। यस्तै छ। ल हामी खाना सुरु गऱ्यौँ।
भात तरकारी भित्र छ नि, जान्छु। अङ्कललाई पनि पुगेर ल्याइदिउँ। मिठो भयो माछा फ्राई। खाइसक्यो। यता चाहिँ एउटा यहाँ ताख्लो।
गाँसामा ताक्लो दुई दुईवटा पुग्छ कि भन्ने हिसाब गरेर पुगेँ।
ल आजको खानपिन खाइसक्यो। यस्तै छ गाउँघरतिर। पानी घरिघरि अलिअलि भुसभुसे, सिमसिमे पनि होइन, भुसभुसे पानी परुला कि परुला कि गर्छ। हुन त अहिले त्यत्रो साह्रो काम पनि छैन। पानी चाहिँ परिदियो भने पाखा खेतहरूलाई राम्रै हुने थियो। पानी चाहिने स्थानतिर चाहिँ पानी पर्दैन अनि जता जता कुना काप्चा छ त्यो क्षेत्रतिर मात्रै बर्सात हुन्छ। अनि खोलामा, खहरे खोलाको शिरतिर, खहरे खोलातिर पानी पर्छ। खहरे खोलामा कुलो पनि व्यवस्थित छैन, त्यसै बगेर जान्छ। धान खेत भएतिर त्यति पानी परिरहेको छैन। यो मौसम पनि त्यस्तो पक्षपाती छ। धान खेततिर पर्दैन नि पानी, जङ्गलको कुना काप्चातिर पर्छ।
जङ्गलतिर परेर त रस आउँछ त, त्यसरी त जङ्गल नमास्नु भन्छ।
ल आजको खानपिनको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, जहाँ जता जसरी बस्दै हुनुहुन्छ। अत्यन्तै सचेततापूर्वक रहनुहोला। कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, कस्तो भूगोलमा बस्दै हुनुहुन्छ। कतै बाढी पहिरो छ, कतै बाढी छ, कतै पहिरो छ, कतै डुबान छ। विपत्ति महाविपत्तिहरूमा हामी तपाईँ जोगिनु नै बेस हुन्छ। जोगिएर बस्दैखेरि राम्रो हुन्छ। हामी मान्छेहरू अर्थात् जेसुकै जीवहरू पनि आफूभन्दा बलशाली शक्तिशालीहरूसँग घरिघरि जुझ्न पुग्छौँ, ठोक्किन पुग्छौँ। त्यस्तो लाग्छ, धेरैलाई त्यस्तो लाग्छ जस्तो मलाई लाग्छ। त्यसैले अब बडेमाको बस कुदेर आइरहेछ, हामी उसैको छेउबाट सेपिएर जान, हिँड्न, के भन्ने त्यसलाई अब चाहिँ नि घमण्ड, अहम अनि एकै छिनमा चराप चिरिप धुलो पिठो पारिदिन्छ। र पनि हामी उसलाई जित्छौँ, उसलाई सक्छौँ भने जस्तै लाग्छ र हामी ठोकिन जान्छौँ। हाम्रो त्यस्तो छ बुझाइ, अहम। कम्तीमा ठुलो, आफूभन्दा ठुलो चिज आउँदैछ, छोडिदिनुपर्छ, ठाउँ छोड्नुपर्छ, घटना हुन्छ भन्ने हाम्रो चेत आउँदैन। घटना परिघटनाहरूले त्यस्तो देखाउँछ, डराएको जस्तो देखिँदैन, च्यालेन्ज गरे जस्तो देखिन्छ। त्यसैले विपत्ति महाविपत्तिहरूलाई पनि साह्रै साह्रै च्यालेन्ज गर्नु हुँदैन। ज्यान जोगाउनुपर्छ, ज्यान जोगिनुपर्छ, अनि मात्रै केही हुन्छ।
Thank you, thank you.
तेरो अनुहार पनि देखा, यता आइज, त्यो लिएर आइज, फिस लिएर आइज, हातमा लिएर आइज न।
प्लेटबाट झर्छ त चिप्लिएर। फिस देखा यताबाट।
Thank you baby Mimi भन्दै।
Thank you baby.
मिठो लाग्छ?
हजुर।
ल हामी बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्कार, Bye bye.